रेडियो दिव्यवाणीको दिव्यवाणी अन्र्तसंवादमा स्वागत छ।
धन्यवाद हाम्रो आदरणीय पत्रकार जितेन्द्र भण्डारीज्यू।
मिक्लाजुङ गाउँपालिकामा वडा नम्बर 8मा पुनः पनि यहाँ वडा अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। आफैमा पनि लोकतान्त्रिक वाम गठबन्धनको एउटा साझा उम्मेद्वारको रूपमा आफूलाई उभ्याउनु भएको छ। तपाईलाई त्यहाँका आम मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 वासी मतदाताहरूले रुख चिन्हमा भोट किन दिने त?
धन्यवाद प्रश्नको लागि हाम्रो पत्रकार जितेन्द्र भण्डारीजी। विशेष गरी अब नेपालमा अब धेरैपल्ट चाहिँ आन्दोलनहरू भए, धेरैपल्ट क्रान्तिहरू भए, जसको फलस्वरूप अहिले हामीलाई बहुदलीय लोकतन्त्र प्राप्त गरेका छौँ। यो बहुदलीय लोकतन्त्रमा जब हामी यो 2074 को स्थानीय निर्वाचनमा हामी सहभागी हुँदै गर्दाखेरि मेरो प्रतिद्वन्द्वी रामेश्वर वादीज्यू केही मतले अगाडि भएर विजय हासिल गर्नुभयो। यो विजय हासिल हुँदै गर्दा हामी प्रतिपक्षमा रहे तापनि हामीलाई एक किसिमको उमङ्ग, एक किसिमको चाहिँ हामीलाई आशा र भरोसा थियो कि अब उहाँ एउटा विद्यालयमा करिब करिब 18-19 वर्ष सर्भिस गर्नुभएको एउटा शिक्षक पेसामा उहाँसँग केही अनुभव भएको व्यक्तित्व, अब उहाँ जतिको व्यक्तित्व आएपछि पक्कै पनि दुर्दिम्बामा केही चाहिँ परिवर्तन होला र केही समृद्धि आउला भन्ने चाहिँ अपेक्षा हामीलाई पनि थियो, जनतालाई त स्वाभाविक रूपमा थियो। अब तर फलस्वरूप हामीले जुन सोचेको थियौँ त्यो दुर्दिम्बामा हुन सकेन, दुर्दिम्बावासीले त्यो प्रत्याभूत गर्न पाएन। त्यसै कारणले गर्दाखेरि अब पुनः मैले मेरो उम्मेदवारी चाहिँ अब यो हाम्रो लोकतन्त्रको विधि पद्धति र लोकतन्त्रको मर्म अनुसार चाहिँ एउटा चाहिँ अब प्रतिनिधित्व हुनुपर्छ भन्ने हेतुले अब म आफू उभिनु चाहेको हुँ र उभिएको छु।
अब यहाँले चाहिँ भोलि चुनाव जितेर जानुभयो भने यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8लाई कस्तो बनाउने सपना देख्नु भएको छ?
र विशेष अब म
के के चुनावी प्रतिबद्धता चाहिँ राख्नु भएको छ, संकल्प राखेर जानुभएको होला नि त, त्यो कुरा राखिदिनुहोस् त।
सर्वप्रथम त अब हामीले उहाँ के अरे बुदागत रूपमा चाहिँ हामीले राखेका छौँ हाम्रो प्रतिबद्धताहरू। सर्वप्रथम त अब हामी सबैभन्दा पहिला हाम्रो लोकतन्त्रको मूल मर्म अनुरूप पारदर्शी, जवाफदेही, इमान्दारी ढङ्गले चल्नेछौँ र यदि हामीलाई चाहिँ अब जिताउनु भएको खण्डमा हामीले हाम्रा विभिन्न किसिमका प्रतिबद्धताहरू दुर्दिम्बा 8मा राखेका छौँ, मिक्लाजुङ 8 दुर्दिम्बामा। र यीमध्ये विशेष गरी तपाईँलाई म बुदागत रूपमा भन्न चाहन्छु। एक नम्बरमा बुधबारे दुर्दिम्बा टोका साउता नबुवा दोभान तमर करिडोर सडकलाई प्रदेश बजेट विनियोजन गरी सडक उन्नति गर्ने, सोमबार ठिलो पिङ्गोजुङ हुँदै धम्कुटा शुक्रबारे सडक निर्माण गर्ने, हात्तीबटे दोभान हाङगोम सडक निर्माण गर्ने, बुधबारे सिर्जना हङसारी सडक स्तर उन्नति गर्ने, वडाका सबै टोलका सडक सञ्जाललाई स्तर उन्नति गर्ने, विद्युतमा रहेको अन्यलाई सार्वजनिक गरी समस्याको समाधानबाट समाधान गर्ने, पिपलचोक र लक्ष्मीबती नम्फा सडक निर्माण गर्ने, प्राकृतिक सम्पदा र पर्यटनको संरक्षण र प्रवर्धन गर्ने, स्वास्थ्य र शिक्षालाई बडो महत्त्वको साथ अगाडि बढाउने, युवा लक्षित विभिन्न कार्यक्रमहरू आयोजना गरी युवाहरूलाई स्वावलम्बी बनाउनका लागि, आत्मनिर्भर बनाउनका लागि चाहिँ प्रयत्न गर्ने, वडाको विकासका लागि बढी बजेट पार्न गाउँपालिकामा विशेष पहल गर्ने, वडाको कार्य सम्पादनको लागि स्थानीय बुद्धिजीवी समाजसेवीहरूको आवश्यक सुझाव र सल्लाहका लागि सर्वदलीय एक वडा स्तरीय कार्यदल गठन गर्ने, वडा स्तरीय विकास योजनाहरूमा सर्वदलीय उपभोक्ता समितिहरू गठन गरी भ्रष्टाचार हुन सक्ने सम्भावनालाई निरुत्साहित गर्ने, विद्यालय मन्दिर देवस्थानमा पुग्ने बाटो तथा सडक निर्माणमा विशेष ध्यान दिई उचित व्यवस्थापन गर्ने, कृषिलाई निर्वाहमुखीबाट व्यवसायमुखीमा रूपान्तरण गर्ने प्रयास गर्ने, वडाभित्रमा अधिकतम जनसङ्ख्या भएका जातिको मातृभाषा संरक्षणका लागि मातृभाषाबाट पठन पाठन गर्ने व्यवस्थाको लागि पहल गर्ने, वडाभित्रका सडक र खेल मैदानहरूलाई स्तर उन्नति गर्ने, वडाभित्रका खानेपानी योजनाहरूलाई व्यवस्थित गर्ने, भ्रष्टाचार ठहरिने कुनै पनि प्रकारका आर्थिक वा राजनीतिक गतिविधिमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा संलग्न नरहने प्रतिबद्धता व्यक्त गर्ने, यस वडामा सबै भौतिक तथा मानवीय सम्बन्धमा सामाजिक क्षेत्रमा बिना विभेद कुनै पूर्वाग्रह नराखी विकास अवसरहरू सिर्जना गर्ने, राष्ट्र स्वाधीनतामा खलल पुग्ने कुनै पनि किसिमका सम्झौता वा निर्णय लागू जो सुकैले गरे पनि, जुनै पार्टीले दलले गरे पनि स्थानीय सरकारबाट त्यसको सशक्त विरोध गर्ने, शासक बनेर होइन सेवक बनेर जनमुखी कामहरू गर्ने, यस्तै यस्तै प्रतिबद्धता हामीले राखेका छौँ। अन्य अब यसमा अरू पनि छन्।
ठिक छ। अब अन्त्यमा के छ त्यहाँका आम मिक्लाजुङ वडा नम्बर 8 वासी मतदाताहरूलाई यहाँको आग्रह अनुरोध छ भने छोटोमा राखिदिनुहोस् न।
आदरणीय अब मिक्लाजुङ 8 दुर्बिम्बा बासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, म पुनः 74को निर्वाचन पश्चात, स्थानीय निर्वाचन पश्चात पुनः यहाँ अहिले तपाईँहरूको अगाडि नेपाली कङ्ग्रेसको गठबन्धनको टोलीबाट आफूलाई अध्यक्षको रूपमा उभ्याउन आएको छु र यहाँहरूको 74 सालमा यहाँहरूले जिताउनु भएको स्थानीय सरकारले यहाँहरूको मनोभावना, यहाँहरूको आत्माको सम्मान गर्नु नसकेको हुँदा यहाँहरूको मनोकाङ्क्षा, यहाँहरूको इच्छा र यहाँहरूको भावनालाई सम्मान गर्दै यहाँहरूलाई एउटा सेवक नभई सेवाको रूपमा चाहिँ हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धताको साथ यहाँहरूको अमूल्य मत हामीलाई प्रदान गरेर हाम्रो गठबन्धनको टिमलाई, म लगायत मेरा गठबन्धनको टिमलाई अत्यधिक मत दिएर जिताइदिनको हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। एकपल्ट मौका दिनको लागि यहाँहरूलाई पुनः धेरैभन्दा धेरै हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हवस् हजुर, धन्यवाद।